नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरानसँग निकै राम्रो वार्ता भएको ट्रम्पको भनाई, 14 बुँदे सम्झौताको तयारी, अमेरिकाको प्रस्तावमाथि समीक्षा भइरहेको इरानको प्रतिक्रिया, प्रोजेक्ट फ्रिडम असफल भएको खुलासा, एप्स्टिनको सुसाइड नोट सार्वजनिक, युद्धविरामका बीच लेबननमा हमला, लिबियामा 13 वर्षपछि डलर नगदै वितरण, मोदीले अपरेसन सिन्दूरको प्रोफाइल पिक्चर राखेको सन्दर्भ, पश्चिम बंगालमा हिंसा भड्किएको खबरसहित उत्तर कोरियादेखि इन्डोनेसिया, रुस, लाटभियाका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। साउदी अरबको दबावले हर्मुजमा ट्रम्पको प्रोजेक्ट फ्रिडम असफल भएको खुलासा, दक्षिण कोरियाली जहाज विस्फोटमा आफ्नो संलग्नता नरहेको इरानको प्रष्टीकरण, ट्रम्पको डिनर पार्टीमा भएको गोलाबारीको सम्बन्ध इरान युद्धसँग जोडिएको अमेरिकी खुलासा, अदालतको आदेशपछि बहुचर्चित जेफ्री एप्स्टिनको सुसाइड नोट सार्वजनिक, रुसबाट आएका दुई ड्रोन लाटभियामा दुर्घटनाग्रस्त, इन्डोनेसियामा बस र ट्याङ्कर ठोकिँदा 16 जनाको मृत्यु, बाहिरी दबावमा परमाणु शक्ति राष्ट्रको हैसियत परिवर्तन नहुने उत्तर कोरियाको भनाई, दक्षिण कोरियाकी पूर्व प्रथम महिलाको सेयर मुद्दा हेरिरहेका न्यायाधीश मृत फेला, युद्धविरामका बीच लेबननमा इजरायलले गर्यो हमला र पाकिस्तान विरुद्ध भारतको अपरेसन सिन्दूरको एक वर्ष पूरा भएकै दिन सामाजिक सञ्जालमा प्रोफाइल पिक्चर चेन्ज गर्दै पाकिस्तानलाई मोदीको चेतावनी, चुनाव जितेपछि बीजेपी कार्यकर्ताले भत्काए पश्चिम बंगालको लेनिनको शालिग, भाजपा नेताको पिएको हत्या, बंगालमा चुलियो राजनीतिक हिंसा। वर्ल्ड न्युज अब विस्तारमा। पश्चिम एसियामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ठूलो धक्का लागेको छ। उनले तामझामका साथ थालेको सैन्य अभियान प्रोजेक्ट फ्रिडम सुरु भएको 36 घण्टाभित्रै रोक्नु परेको छ। हर्मुज जलमार्ग खुलाउन यो अभियान सुरु गरिएको थियो, तर ट्रम्पले हाललाई यो रोकिएको घोषणा गरेका छन्। ट्रम्पले पाकिस्तान र अरू देशको आग्रहमा वार्ताका निम्ति यो अपरेसन रोकेको बताएका थिए, तर अपरेसन रोकिनुको वास्तविक कारण अर्कै रहेको खुलासा भएको छ। प्रोजेक्ट फ्रिडम अन्तर्गत अमेरिकाले दुई जहाज निकाल्न सफलता पाएको थियो, तर सहयोगी देशको समर्थन बिना यो मिसन अघि बढाउन असम्भव देखिएको छ। अधिकारीहरूका अनुसार ट्रम्पले आइतबार अचानक गरेको प्रोजेक्ट फ्रिडम सम्बन्धी घोषणाबाट खाडी क्षेत्रका अमेरिकी सहयोगी राष्ट्रहरू आश्चर्यचकित भएका थिए। यो अभियान सोमबारदेखि सुरु गरिएको थियो। यो मिसन असफलताको मुख्य कारण अमेरिकाको प्रमुख सहयोगी राष्ट्र साउदी अरब बनेको जनाइएको छ। यस प्रकारको अभियानका निम्ति छिमेकी देशहरूको हवाई क्षेत्र र सैन्य आधार प्रयोग गर्नु अनिवार्य हुन्छ। साउदी अरबले आफ्नो प्रिन्स सुल्तान एयरबेसबाट अमेरिकी विमानलाई उडान भर्न अनुमति दिन इन्कार गरेको जनाइएको छ। एनबीसी न्युजका अनुसार ट्रम्पले आइतबार अचानक यो अपरेसनको घोषणा गरेका थिए, तर त्यसअघि खाडी देशहरूलाई विश्वासमा लिएको थिएन। यसले गर्दा क्षेत्रीय देशहरू चिडिएका थिए। ट्रम्प र साउदी राजकुमार मोहम्मद बिन सलमान बीच फोनमा कुराकानी भए पनि कुनै ठोस सहमति हुन सकेन। साउदीले आफ्नो हवाई क्षेत्र प्रयोगमा रोक लगाएपछि अमेरिका पछि हट्न बाध्य भएको समाचारमा जनाइएको छ। अमेरिकाले इरान विरुद्ध सञ्चालन गरेको अपरेसन एपिक फ्युरीका क्रममा र हाल जारी अस्थायी युद्धविराम हुनुअघि साउदीले प्रिन्स सुल्तान एयरबेसबाट अमेरिकी विमानहरू उडाउन अनुमति दिएको थियो। त्यहाँ अमेरिकी सेनाले आफ्ना लडाकु विमान र हवाई रक्षा प्रणाली राख्दै आएको छ। तर हर्मुजमा इरानको दबाव कम गर्न र जहाजलाई सुरक्षित बाटो दिन सुरु गरिएको प्रोजेक्ट फ्रिडम सहयोगी राष्ट्रहरूको असहयोगका कारण रोकियो। ट्रम्पले यसको दोष पाकिस्तानमाथि थोपर्न खोजे पनि मुख्य कारण साउदी अरबको कडा अडान नै रहेको जनाइएको छ। यसैबीच यस साताको सुरुवातमा स्ट्रेट अफ हर्मुजमा दक्षिण कोरियाली जहाजमा भएको विस्फोट र आगलागीको घटनामा आफ्नो कुनै संलग्नता नरहेको इरानले स्पष्ट पारेको छ। स्ट्रेट अफ हर्मुजमा दक्षिण कोरियाली जहाजमा भएको क्षति सम्बन्धी घटनामा इस्लामिक गणतन्त्र इरानका सशस्त्र बलको संलग्नताबारे लगाइएका सबै आरोपहरू इरान दृढतापूर्वक अस्वीकार र पूर्ण रूपमा खण्डन गर्दछ। राजधानी सोल स्थित इरानी राजदूतावासले जारी गरेको वक्तव्यमा भनिएको छ। दक्षिण कोरियाको विदेश मन्त्रालयले मंगलबार जहाजमा भएको विस्फोट र आगलागीको वास्तविक कारण जहाज बन्दरगाहमा ल्याइएपछि मात्र स्पष्ट हुने जनाएको थियो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशल मार्फत इरानले उक्त सामुद्रिक मार्गमा दक्षिण कोरियाली कार्गो जहाजमाथि आक्रमण गरेको दावी गरेका थिए। अमेरिका र इजरायलका आक्रामक गतिविधिका कारण अहिले स्ट्रेट अफ हर्मुजलाई आफ्नो रक्षात्मक भूगोलको महत्वपूर्ण भागका रूपमा हेर्न थालेको पनि इरानी दूतावासले जनाएको छ। बैरी शक्ति र तिनका सहयोगीहरूले सिर्जना गरेको तनावका कारण उक्त रणनीतिक जलमार्गमा सुरक्षा प्रोटोकल परिवर्तन गरिएको पनि वक्तव्यमा उल्लेख गरिएको छ। अब दक्षिण कोरियाको खबर। पूर्व प्रथम महिला किम केओन ही संलग्न ड्युच मोटर्स शेयर बजार चलखेल र अन्य भ्रष्टाचारको मुद्दामा पुनरावेदन सुनवाई गरिरहेका एक न्यायाधीश मृत फेला परेका छन्। योनहाप समाचार एजेन्सीका अनुसार सियोल उच्च अदालतका न्यायाधीश सिन जोङ ओ बुधबार बिहान सियोल स्थित अदालत भवन नजिकै मृत फेला परेका हुन्। मध्यरातमा प्रहरीलाई प्राप्त सूचनाका आधारमा खोजी गर्दा स्थानीय समयअनुसार करिब 1 बजे उनी मृत भेटिएका थिए। प्रहरीले उनको मृत्युको वास्तविक कारणबारे अनुसन्धान सुरु गरेको छ। उक्त मुद्दा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम केओन हीसँग सम्बन्धित छ। गत सोमबार मात्रै विशेष अभियोजक टोलीले किमलाई शेयर बजार चलखेल र भ्रष्टाचारको अभियोगमा 4 वर्षको जेल सजाय सुनाउने उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको थियो। यसअघि अप्रिल 28मा सियोल उच्च अदालतले तल्लो अदालतको फैसलालाई उल्ट्याउँदै किमको जेल सजाय 20 महिनाबाट बढाएर 4 वर्ष पुर्याउने निर्णय गरेको थियो। अदालतले जेल सजायका साथै 5 करोड वन जरिवाना समेत तोकेको थियो। यद्यपि विशेष अभियोजक टोलीले भने किमलाई 15 वर्षको जेल सजाय हुनुपर्ने माग गर्दै आएको थियो। न्यायाधीश सिन यसै संवेदनशील मुद्दाको सुनवाई प्रक्रियामा संलग्न थिए। उता रुसबाट आएका 2 ड्रोन आफ्नो भूभागमा प्रवेश गरेर खसेको लाटभियाको सेनाले जनाएको छ। समाचार संस्था रोइटर्सका अनुसार तीमध्ये एउटा ड्रोन रेजेनके स्थित तेल भण्डारण केन्द्रमा खसेको थियो। उक्त क्षेत्र रुसको सीमाबाट करिब 40 किलोमिटर टाढा पर्छ। सरकारी टिभी च्यानल एलएसएमले प्रहरीलाई उद्धृत गर्दै जनाए अनुसार घटनास्थलमा आगलागी भए पनि दमकल टोली पुग्दासम्म आगो निभिसकेको थियो। घटनापछि लाटभियाली अधिकारीहरूले बिहिबार बिहान 4:09 बजे रुसबाट सीमा जोडिएका क्षेत्रका बासिन्दालाई ड्रोन सतर्कता सूचना जारी गर्दै घरभित्र बस्न आग्रह गरेका थिए। रेजेनके नगरपालिकाले बिहिबारका लागि सबै विद्यालय बन्द गरिएको जनाएको छ। यसअघि मार्च अन्त्यतिर पनि युक्रेनबाट उडेका केही ड्रोन लाटभिया तथा छिमेकी देशहरू एस्टोनिया र लिथुआनियामा खसेका थिए। तीमध्ये एउटा ड्रोन स्थानीय विद्युत केन्द्रको चिम्नीमा ठोकिएको थियो भने अर्को जमेको तालमा खसेर विस्फोट भएको थियो। ती ड्रोनहरू रुसभित्रका सैन्य लक्ष्यमा आक्रमण गर्न पठाइएको अनुमान गरिएको थियो। तिनै बाल्टिक देशहरूले अप्रिलमा आफ्नो भूमि वा हवाई क्षेत्रलाई रुस विरुद्ध ड्रोन आक्रमणका लागि प्रयोग गर्न नदिने स्पष्ट पारेका थिए। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको डिनर पार्टीमा भएको गोलाबारीको सम्बन्ध इरान युद्धसँग जोडिएको हुन सक्ने बताइएको छ। अमेरिकी गृह सुरक्षा विभागले यस हमला पछाडिको सम्भावित मनसाय पहिचान गरेको छ। विभागको मूल्याङ्कन अनुसार आक्रमणकारीले इरानसँगको अमेरिका इजरायल युद्धबाट प्रेरित भएर ट्रम्प र उनको प्रशासनका वरिष्ठ अधिकारीहरूको हत्या गर्ने प्रयास गरेका थिए। देशभरका कानून कार्यान्वयन निकायहरू र संघीय एजेन्सीहरूलाई पठाइएको गुप्तचर रिपोर्टबाट यो कुरा बाहिर आएको हो। गृह सुरक्षा विभागको खुफिया र विश्लेषण कार्यालयले अप्रिल 27मा तयार पारेको प्रारम्भिक प्रतिवेदनमा 31 वर्षीय कोल टमस एलनका धेरै सामाजिक र राजनीतिक गुनासाहरू थिए। उनको सामाजिक सञ्जालका पोस्टहरूमा अमेरिकी सैन्य कारबाहीको कडा आलोचना गरिएको पाइएको छ। यसबाट उनी इरान अमेरिका युद्धका कारण आक्रोशित भएर हमलामा उत्रिएको निष्कर्ष निकालिएको छ। यद्यपि गृह सुरक्षा विभाग, न्याय विभाग र एफबीआईले यस रिपोर्टबारे आधिकारिक टिप्पणी गर्न अस्वीकार गरेका छन्। अप्रिल 25मा ट्रम्पको वार्षिक व्हाइट हाउस करस्पोन्डेन्स डिनर पार्टीमा आक्रमणकारीले गोली चलाएको थियो। ट्रम्पसम्म पुग्नु अघि नै सुरक्षाकर्मीले उनलाई नियन्त्रणमा लिएका थिए। यस आक्रमणमा एकजना सेक्रेट सर्भिस एजेन्ट घाइते भएका थिए। उक्त डिनर पार्टीमा करिब 2500 पाहुना उपस्थित थिए। गोलाबारी भएपछि त्यहाँ भागदौड र त्रास फैलिएको थियो। धेरै पाहुनाहरू टेबल मुनि लुकेर ज्यान जोगाउन सफल भएका थिए। सुरक्षाकर्मीहरूले तुरुन्तै राष्ट्रपति ट्रम्प, प्रथम महिला मेलानिया, उपराष्ट्रपति जेडी भान्स र अन्य वरिष्ठ अधिकारीहरूलाई सुरक्षित स्थानमा पुर्याएका थिए। उत्तर कोरियाले आफू कुनै पनि परमाणु अप्रसार सन्धिबाट बाध्य नहुने स्पष्ट पारेको छ। संयुक्त राष्ट्रसंघका लागि उत्तर कोरियाली राजदूत किम सोङले बाहिरी दबावले आफ्नो देशको परमाणु शक्ति सम्पन्न राष्ट्रको हैसियत परिवर्तन गर्न नसक्ने समेत बताएका छन्। राजदूत किमको यो भनाई उत्तर कोरियाली सरकारी सञ्चार माध्यम मार्फत बिहिबार सार्वजनिक गरिएको हो। हाल संयुक्त राष्ट्रसंघको मुख्यालयमा भइरहेको परमाणु अप्रसार सन्धि एनपीटी पुनरावलोकन सम्मेलनमा अमेरिका लगायत देशहरूले उत्तर कोरियाको परमाणु कार्यक्रमको आलोचना गरिरहेका छन्। उत्तर कोरिया सन् 2003मा एनपीटीबाट बाहिरिएको थियो। त्यसपछि उसले 6वटा परमाणु परीक्षण गरिसकेको छ, जसका कारण संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले ऊमाथि विभिन्न प्रतिबन्ध लगाएको छ। विश्लेषकहरूका अनुसार उत्तर कोरियासँग हाल दर्जनौं परमाणु वारहेड रहेका छन्। अमेरिका र उसका समर्थक देशहरूले उत्तर कोरियाको सार्वभौम अधिकारमाथि निराधार प्रश्न उठाइरहेको किम सोङको भनाइ छ।
उत्तर कोरियाको परमाणु शक्ति सम्पन्न राष्ट्रको हैसियत बाह्य बयानबाजी वा एकपक्षीय चाहनाले परिवर्तन हुन नसक्ने पनि उनले बताए। उत्तर कोरिया कुनै पनि परिस्थितिमा परमाणु अप्रसार सन्धिबाट बाध्य नहुने उनले पुनः स्पष्ट पारेका छन्। उनका अनुसार उत्तर कोरियाको परमाणु राष्ट्रको हैसियत संविधानमै समावेश गरिएको छ र परमाणु हतियार प्रयोग सम्बन्धी सिद्धान्त पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। उत्तर कोरियाले लामो समयदेखि आफ्नो परमाणु हतियार कार्यक्रम त्याग्ने सम्भावना अस्वीकार गर्दै यसलाई अपरिवर्तनीय मार्ग भनेर वर्णन गर्दै आएको छ। यसैबीच उत्तर कोरियाले रुसलाई युक्रेन विरुद्धको युद्धमा सहयोग स्वरूप सैनिक र तोपखानाका गोला उपलब्ध गराएको बताइएको छ। यसको बदलामा उसले मस्कोबाट सैन्य प्रविधि सहयोग प्राप्त गरिरहेको हुन सक्ने विश्लेषकहरूको अनुमान छ। इन्डोनेसियाको सुमात्रा टापु स्थित ट्रान्स सुमात्रा राजमार्गमा यात्रुवाहक बस र इन्धन बोकेको तेल ट्याङ्कर एक आपसमा ठोकिँदा भीषण आगलागी भएको छ। दुर्घटनामा कम्तीमा 16 जनाको ज्यान गएको छ भने 4 जना घाइते भएका छन्। अधिकांश पीडित सवारी भित्रै च्यापिएर जलेका कारण उद्धार कार्य निकै कठिन बनेको अधिकारीहरूले बताएका छन्। दक्षिण सुमात्रा प्रान्तको उत्तरी मुसी रावास रिजेन्सी क्षेत्रमा दिउँसो भएको उक्त दुर्घटनामा करिब 20 जना यात्रु बोकेको अन्तर सहर बस पूर्ण रूपमा जलेर नष्ट भएको थियो। स्थानीय विपद व्यवस्थापन एजेन्सीका अधिकारी मुगुनोका अनुसार बस दक्षिण सुमात्राको लुबुक्लिङगाउँ सहरबाट जाम्बीतर्फ गइरहेको थियो। प्रारम्भिक अनुसन्धानले बसमा ठक्कर अघि प्राविधिक समस्या देखिएको संकेत गरेको छ। मुगुनोका अनुसार बसबाट अचानक स्पार्क निस्किएको हुन सक्ने अनुमान गरिएको छ। सम्भावित ठूलो दुर्घटनाबाट बच्न चालकले बसलाई सडकको दायाँपट्टि मोड्ने प्रयास गरेका थिए, तर सोही समयमा विपरीत दिशाबाट तीव्र गतिमा आइरहेको तेल ट्याङ्कर ट्रकसँग बस सिधै ठोक्किन पुगेको थियो। ठक्कर अत्यन्त शक्तिशाली भएकाले केही क्षणमै दुवै सवारीमा आगो फैलिएको थियो। आगलागीले बस र ट्याङ्करलाई पूर्ण रूपमा ढाकेको थियो। धेरै यात्रु बाहिर निस्किन नपाउँदै आगोले घेरेपछि उनीहरू सवारी भित्रै फसेका थिए। यता हिजबुल्लासँग युद्धविराम गरे पनि इजरायलले बुधबार साँझ लेबननको राजधानी बेरुतमा हमला गरेको छ। हिजबुल्लाको बलियो पकड रहेको बेरुतको दक्षिणी भाग दहिएमा इजरायलले आक्रमण गरेको हो। अनलाइनमा पोस्ट तस्विरमा आगो र क्षतिग्रस्त भवन देखिएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले विज्ञप्ति जारी गर्दै भनेका छन्, आक्रमण गर्न मैले नै आदेश दिएको हुँ। यो हमला विशेष रडवान फोर्सका कमान्डरलाई निशाना बनाउन गरिएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार आक्रमण हुँदा उक्त युनिटका सदस्यहरू बैठक गरिरहेका थिए। यस विषयमा हिजबुल्लाबाट तत्काल कुनै प्रतिक्रिया आएको छैन। इजरायलका धेरैजसो हवाई हमला दक्षिणी लेबननमा भइरहेका छन्। इजरायली सेनाले हिजबुल्लासँग सम्बद्ध अड्डा र सदस्यहरूलाई लक्षित गरेर आक्रमण गरिएको बताएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार गत हप्ता भएका हमलामा देशभर महिला र बालबालिकासहित 120 भन्दा बढी व्यक्ति मारिएका छन्। यसमा हिजबुल्लाका सदस्य पनि परेका छन्। पूर्वी प्रशान्त महासागरमा लागौषध तस्करीमा संलग्न रहेको आशंका गरिएको एउटा डुङ्गामाथि अमेरिकी सेनाले गरेको कारवाहीमा 3 जनाको मृत्यु भएको छ। अमेरिकी साउदर्न कमान्डका अनुसार मंगलबार भएको उक्त सैन्य कारवाहीमा लागौषध ओसार पसारका लागि प्रयोग गरिने नियमित मार्गमा गुडिरहेको एक शंकास्पद डुङ्गालाई निशाना बनाइएको थियो। कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत सो डुङ्गा अवैध लागौषध ओसार पसारमा सक्रिय रहेको पुष्टि गरेको छ। यसअघि सोमबार मात्रै अमेरिकी सुरक्षा बलले क्यारेबियन सागरमा यस्तै प्रकृतिको अर्को सैन्य कारवाही गरेको थियो। उक्त कारवाहीमा लागौषध ओसार पसारमा संलग्न रहेको भनिएको डुङ्गामाथि आक्रमण गर्दा 2 जनाको मृत्यु भएको थियो। पछिल्लो समय अमेरिकी सेनाले सामुद्रिक मार्गबाट हुने अवैध लागौषध तस्करी नियन्त्रणका लागि आफ्नो सक्रियता बढाएको छ। अब लागौं भारततर्फ। पाकिस्तान विरुद्धको अपरेसन सिन्दूरको एक वर्ष पूरा भएको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल प्लेटफर्ममा आफ्नो प्रोफाइल तस्बिर परिवर्तन गरेका छन्। उनले अपरेसन सिन्दूरसँग सम्बन्धित एउटा तस्बिरलाई आफ्नो नयाँ प्रोफाइल तस्बिर बनाएका छन् र सामाजिक सञ्जालमा एउटा पोस्ट पनि लेखेका छन्। एक वर्ष अघि हाम्रो सेनाले अपरेसन सिन्दूरको क्रममा अद्भुत साहस, सटीकता र दृढ संकल्प प्रदर्शन गरेको थियो। पहलगाममा निर्दोष भारतीयहरूमाथि आक्रमण गर्नेहरूलाई उनीहरूले उचित जवाफ दिए। सम्पूर्ण राष्ट्रले हाम्रो सेनाको वीरतालाई सलाम गर्दछ। प्रधानमन्त्री मोदीले लेखेका छन्, अपरेसन सिन्दूरले आतंकवादप्रति भारतको बलियो प्रतिक्रिया र राष्ट्रिय सुरक्षाप्रतिको अटल संकल्पलाई प्रदर्शन गर्यो। यसले हाम्रा सशस्त्र बलहरूको व्यावसायिकता, तयारी र तालमेललाई पनि प्रकाश पार्यो। यसले हाम्रा सशस्त्र बलहरूबीच बढ्दो सहयोग र रक्षा क्षेत्रमा आत्मनिर्भरताको बल पनि प्रदर्शन गर्यो। प्रधानमन्त्री मोदीले अगाडि लेखेका छन्, आज एक वर्ष बितिसक्दा पनि आतंकवादलाई परास्त गर्ने र यसको संयन्त्रलाई नष्ट गर्ने हाम्रो संकल्पमा कुनै कमी आएको छैन। गत वर्ष अप्रेल 22मा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा 26 जनाको मृत्यु भएको थियो, जसको कारण भारत र पाकिस्तानबीच सैन्य द्वन्द्व भएको थियो। यसपछि भारतले पाकिस्तानका धेरै स्थानहरूमा आक्रमण गर्यो र त्यहाँ रहेका आतंककारीहरूको लुक्ने ठाउँहरूलाई निशाना बनाएको दावी गर्यो। यसले दुई देशबीच सैन्य द्वन्द्वहरू निम्त्यायो। भारतले आफ्नो सैन्य अपरेसनलाई अपरेसन सिन्दूर नाम दियो। यसैबीच पश्चिम बंगालको सभामा 294 मध्ये 207 सीट सहितको एकल बहुमत ल्याएर विजयी भएको भारतीय जनता पार्टी बीजेपीका कार्यकर्ताले भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीले बनाएको लेनिनको शालिग भत्काएका छन्। भारतीय मिडिया जी न्यूजका अनुसार पश्चिम बंगालको मुर्शिदाबादको जियागञ्जमा राखिएको शालिग भत्काइएको हो। मंगलबार चुनावी परिणाम आएसँगै उत्तेजित भएका बीजेपी कार्यकर्ताले शालिग भत्काएका हुन्। मंगलबारे बीजेपी कार्यकर्ताले ममता ब्यानर्जीको दल तृणमूल कंग्रेसको कार्यालयमा डोजर चलाउनुका साथै आगजनी गरेका थिए। भाकपा मार्क्सवादीका अनुसार घटनामा जोडिएका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुभाष चन्द्र घोषको क्षेत्रमा लेनिन चाहिन्न भन्दै शालिग भत्काइएको सामाजिक सञ्जालमा देखिएको छ। यस्तै पश्चिम बंगालको उत्तर 24 परगनामा भाजपा नेता शुभेन्दु अधिकारीका पीए चन्द्रनाथ रथको बुधबार राति 10:30 बजेतिर गोली हानेर हत्या गरिएको छ। घटना हुँदा रथ स्कोर्पियो गाडीमा आफ्नो घर जाँदै थिए। गाडी उनका चालकले चलाइरहेको र एक अर्का व्यक्ति पनि सवार रहेको प्रहरीले बताएको छ। भारतीय सञ्चार माध्यमका अनुसार आक्रमणमा अस्ट्रेलियन ग्लोक पिस्तोल प्रयोग गरिएको छ। कुल 10 राउन्ड फायरिङ भएको र रथको छातीमा 2 गोली लागेको प्रहरीले बताएको छ। एक गोली पेटमा लागेको थियो। आक्रमणमा गाडी चालक र अर्का व्यक्तिको पनि दाहिने हात, पेट र छातीमा गोली लागेको छ। भारतीय जनता पार्टीले तृणमूल कंग्रेसले हत्या गराएको आरोप लगाएको छ। यता तृणमूलले आरोपको खण्डन गर्दै घटनाबारे सीबीआईद्वारा जाँच हुनुपर्ने माग गरेको छ। घटनाको करिब एक घण्टापछि बशीरहाट जिल्लामा रोहित राय नाम गरेका एक अर्का भाजपाका कार्यकर्ताको पनि गोली प्रहार गरिएको छ। उनको अवस्था गम्भीर रहेको बताइएको छ। 2 दिनको अवधिमा रथ बाहेक भाजपाका 2 जना अन्य कार्यकर्ता र तृणमूल कंग्रेसका पनि एक कार्यकर्ताको हत्या भएको छ। रायको हत्या पनि टीएमसीद्वारा गरिएको भाजपाको आरोप छ। उनको पेटमा गोली लागेको छ। 4 मेमा पश्चिम बंगालको विधानसभा चुनावको परिणाम आए यता हिंसात्मक घटना सुरु भएका छन्। पछिल्लो 24 घण्टामा 4 जनाको हत्या भएको छ, जसमा भाजपाका 2 र टीएमसीका 2 कार्यकर्ता रहेका छन्। यता कोलकाताको न्यू मार्केटमा मंगलबार राति एक भिडले तृणमूल कंग्रेस टीएमसीको पार्टी कार्यालयमा डोजर लगाएर भत्काइएको छ। अनियन्त्रित भिडले आसपासका पसलहरूमा पनि क्षति पुर्याएका छन्। यस्तै उत्तर 24 परगना जिल्लाको सन्देशखाली स्थित बामनघेरी क्षेत्रमा मंगलबार राति गस्ती गरिरहेका प्रहरी र केन्द्रीय सुरक्षा बलमाथि आक्रमण भएको छ। आक्रमणमा 5 सुरक्षाकर्मी घाइते भएका छन्। अब यौन अपराधमा दोषी ठहर भएका जेफ्री एप्स्टिनले लेखेको भनिएको सुसाइड नोट अदालतले सार्वजनिक गरेको खबर। मानव बेचबिखन सम्बन्धी मुद्दाको सुनवाईको पर्खाइमा हिरासतमा रहेका बेला सन् 2019मा भएको उनको मृत्युबारे विवाद जारी रहँदा अमेरिकाको न्युयोर्क जिल्ला अदालतका न्यायाधीश केनेथ एम कारासले बुधबार उक्त नोट सार्वजनिक गर्न आदेश दिएका हुन्। सार्वजनिक भएको नोटमा लेखिएको छ, उनीहरूले महिनौसम्म मेरो अनुसन्धान गरे, केही पनि फेला पारेनन्। साथै आरोपहरू वर्षौं पुराना भएको उल्लेख गर्दै उनले लेखेका छन्, विदाई कहिले लिने भन्ने समय आफैले रोज्न पाउनु एउटा अवसर हो। तिमीहरू मसँग के चाहन्छौ? म रोइरहेको देख्न कुनै रमाइलो छैन, यसको कुनै अर्थ छैन। यो नोटबारे पहिलो पटक गत साता न्युयोर्क टाइम्सले समाचार सार्वजनिक गरेको थियो। अमेरिकी न्याय विभागले यस वर्ष सार्वजनिक गरेका एप्स्टिन सम्बन्धी लाखौं पृष्ठका दस्तावेजमा उक्त नोटका अप्रत्यक्ष सन्दर्भ भेटिएपछि यसको चर्चा भएको थियो। एप्स्टिनसँग म्यानह्याटनको सुधार गृहमा सँगै रहेका पूर्व कैदी निकोलस टार्टाग्लियोनले सन् 2019 जुलाईमा उक्त नोट आफूले फेला पारेको बताएका थिए। एप्स्टिन त्यस लगतै आफ्नो कोठामा अचेत अवस्थामा भेटिएका थिए। त्यसबेला उनी बाँचे पनि केही सातापछि पुनः आफ्नै कोठामा मृत भेटिएका थिए। उनको मृत्यु आत्महत्या भएको निष्कर्ष निकालिएको थियो। टार्टाग्लियोन सम्बन्धी आपराधिक मुद्दा हेर्दै आएका अमेरिकी जिल्ला न्यायाधीश कारासले न्युयोर्क टाइम्सको अनुरोधपछि उक्त नोटको गोपनीयता हटाउन आदेश दिएका हुन्। न्याय विभागले एप्स्टिन अनुसन्धानसँग सम्बन्धित लाखौं दस्तावेज सार्वजनिक गरे पनि यो नोट भने लामो समयसम्म गोप्य राखिएको थियो। टार्टाग्लियोनका वकिलहरूले नोट वास्तविक भएको दावी गरेका छन्, तर त्यसको प्रमाणीकरण कसरी गरिएको हो भन्ने बारे स्पष्ट पारेका छैनन् र कुनै अदालत वा अनुसन्धान निकायले पनि यसको आधिकारिक पुष्टि गरेको छैन। उक्त नोट लाइन भएको कागजको एउटै पानामा हस्तलिखित रूपमा लेखिएको छ। 4 जनाको हत्या आरोपमा अभियोग लागेका पूर्व प्रहरी अधिकारी टार्टाग्लियोनले गत वर्ष एक पडकास्टमा आफूले उक्त नोट वकिललाई दिएको र वकिलले आफ्नो मुद्दा हेर्ने न्यायाधीशलाई बुझाएको बताएका थिए। त्यसपछि न्यायाधीशले नोटलाई गोप्य राख्ने आदेश दिएका थिए, तर न्युयोर्क टाइम्सको अनुरोधपछि सार्वजनिक गर्न सहमत भएका हुन्। एप्स्टिनले सन् 2008मा वेश्यावृत्तिका लागि प्रलोभनमा पार्ने दुई आरोपमा दोष स्वीकार गरेका थिए, जसमा एक आरोप नाबालिगसँग सम्बन्धित थियो। उनलाई सन् 2019मा संघीय मानव बेचबिखन आरोपमा पक्राउ गरिएको थियो र सोही वर्ष म्यानह्याटन स्थित जेलमा हिरासतकै क्रममा मृत्यु भएको थियो।
त्यस्तै उनले दशकौंसम्म धेरै किशोरीहरूलाई यौन शोषण, बेचबिखन र दुर्व्यवहार गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत 24 घण्टामा इरानसँग 2 महिनाभन्दा लामो समयदेखि जारी युद्ध अन्त्य गर्ने विषयमा निकै राम्रो वार्ता भएको बताएका छन्। व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा ट्रम्पले इरान सम्झौताका लागि निकै आतुर रहेको दावी गरे। उनीहरू सम्झौता गर्न चाहन्छन्। पछिल्लो 24 घण्टामा हाम्रो निकै सकारात्मक कुराकानी भएको छ र हामीबीच सहमति हुने बलियो सम्भावना छ, उनले भने। यसै क्रममा ट्रम्पले गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले गरेको हवाई आक्रमणबाट इरानमा ठूलो क्षति पुगेको बताए। उनले चेतावनी दिँदै भने, यदि अमेरिका अहिले नै पछि हट्ने हो भने उक्त आक्रमणबाट भएको भौतिक क्षतिको पुनः संरचना गर्न इरानलाई कम्तीमा 20 वर्ष लाग्नेछ। इरान र अमेरिका बीचको तनाव कम गर्ने उद्देश्यले यी वार्ताहरू भइरहेको बुझिएको छ। राष्ट्रपति ट्रम्पले इरान पक्ष वार्ताको माध्यमबाटै निकास खोज्न सकारात्मक देखिएको उल्लेख गरेका छन्। यसैबीच अमेरिका र इरानबीच जारी युद्ध अन्त्य गर्न एक महत्वपूर्ण सम्झौता हुन लागेको समाचार संस्था रोइटर्सले जनाएको छ। यसका लागि दुवै देश 14 बुँदे सम्झौतामा सहमतिको नजिक पुगेका छन्। आगामी 48 घण्टाभित्र यसबारे पूर्ण स्पष्टता आउने समाचारमा उल्लेख छ। रोइटर्सका अनुसार 14 बुँदे सम्झौताका मुख्य प्रावधानहरूमा इरानले आफ्नो आणविक सम्वर्धन कार्यमा अस्थायी रोक लगाउने प्रतिबद्धता जनाउने, अमेरिकाले इरानमाथिका केही प्रतिबन्धहरू खुकुलो पार्ने र इरानको रोक्का गरिएको अरबौं डलर बराबरको सम्पत्ति जारी गर्ने र हर्मुज जलमार्गमा जहाजहरूको आवागमनमा लगाइएको प्रतिबन्ध हटाउने रहेको बताइएको छ। सम्झौता अन्तर्गत 30 दिनको प्रारम्भिक वार्ता अवधि तय गरिनेछ। वार्तामा विस्तृत छलफल हुनेछ। यदि वार्ता सफल नभए अमेरिकाले पुनः नाकाबन्दी वा सैन्य कारवाही सुरु गर्न सक्ने शर्त राखिएको छ। वार्तामा अमेरिकी दूत स्टिभ विटकफ, ज्यारेड कुशनर र इरानी अधिकारीहरू संलग्न रहेको बताइएको छ। पाकिस्तानले यस युद्ध अन्त्यका लागि मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ। गत महिना पाकिस्तानमै शान्ति वार्ताको आयोजना गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्गमा जहाजको सुरक्षाका लागि सुरु गरिएको प्रोजेक्ट फ्रिडम नामक नौसैनिक अभियानलाई अस्थायी रूपमा रोकेका छन्। यो कदमले वार्तामा महत्वपूर्ण प्रगति भएको संकेत गर्ने बताइएको छ। बुधबार मात्रै हर्मुजमा एउटा फ्रान्सेली कन्टेनर जहाजमाथि आक्रमण भएको थियो, जसमा चालक दलका सदस्यहरू घाइते भएका थिए। फेब्रुअरीदेखि नै यो जलमार्ग तनावका कारण बन्द जस्तै छ। सम्झौता हुन सक्ने खबर सार्वजनिक भए लगत्तै विश्व बजारमा सकारात्मक प्रतिक्रिया देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 8% घटेर प्रति ब्यारल $100 आसपास पुगेको छ। विश्वभरका शेयर बजार बढेको छ। यता इरान र अमेरिकाबीच जारी युद्धलाई औपचारिक रूपमा अन्त्य गर्न अमेरिकाले अघि सारेको नयाँ प्रस्तावमाथि इरानले विचार गरिरहेको जनाएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले अमेरिकी प्रस्ताव अझै समीक्षाको चरणमा रहेको र यसबारे आफ्नो अन्तिम धारणा पाकिस्तानी मध्यस्थकर्ता मार्फत जानकारी गराइने बताएका छन्। व्हाइट हाउसले दुवै पक्ष 14 बुँदे समझदारी पत्रको निकै नजिक पुगेको दावी गरेपछि इरानको यो प्रतिक्रिया आएको हो। यस्तै इरानी संसदको राष्ट्रिय सुरक्षा समितिका प्रवक्ता इब्राहिम रेजाईले अमेरिकी प्रस्तावलाई इच्छाको सूची मात्र भएको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै भनेका छन्, इरानको औंला ट्रिगरमै छ र हामी तयार छौं। यदि अमेरिकाले आवश्यक सहुलियत दिएन भने इरानले कडा जवाफ दिनेछ। हाल अमेरिका र इजरायलले इरानमा सुरु गरेको अपरेसन एपिक फ्युरी सम्पन्न भएको घोषणा गरिए पनि नयाँ सम्झौता नभएमा फेरि आक्रमण सुरु हुन सक्ने खतरा भने कायमै छ। दुवै पक्ष अहिले पाकिस्तानी मध्यस्थतामा हुने अर्को वार्ताको पर्खाइमा छन्। वार्ताको वातावरण बने पनि दुवै पक्षबाट चेतावनी दिने क्रम भने रोकिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो 24 घण्टामा इरानसँग राम्रो कुराकानी भएको र सम्झौताको सम्भावना रहेको बताए पनि कडा चेतावनी दिएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा भनेका छन्, यदि इरान सम्झौतामा सहमत भएन भने फेरि बमबारी सुरु हुनेछ, जुन पहिलेको भन्दा अझ बढी तीव्र र भयानक हुनेछ। ट्रम्पले इरान परमाणु हतियार कहिल्यै नबनाउन सहमत भएको दावी गरे पनि तेहरानले यसको आधिकारिक पुष्टि भने गरेको छैन। अब लिबियाको खबर। त्यहाँ वाणिज्य ब्याङ्कहरूले नागरिकहरूलाई वैदेशिक मुद्राको कोटा नगदमा वितरण गर्न सुरु गरेका छन्। विगत 13 वर्षमा पहिलो पटक लिबियाली नागरिकले ब्याङ्कबाट प्रत्यक्ष नगदै अमेरिकी डलर प्राप्त गर्न थालेका हुन्। नयाँ व्यवस्था अनुसार नागरिकहरूले आफ्नो वार्षिक वैदेशिक मुद्रा विनियोजन अन्तर्गत 2000 अमेरिकी डलरसम्म नगद बुझ्न पाउनेछन्। लिबियाको केन्द्रीय ब्याङ्कले वैदेशिक मुद्राको पहुँचलाई व्यवस्थित बनाउन र आधिकारिक ब्याङ्किङ प्रणाली मार्फत यसको उपलब्धता बढाउन यो नयाँ रणनीति अवलम्बन गरेको हो। यसलाई देशको वैदेशिक मुद्रा व्यवस्थापन नीतिमा भएको एक महत्वपूर्ण परिवर्तनका रूपमा हेरिएको छ। यसअघि वैदेशिक मुद्रा वितरणका लागि ब्याङ्क ट्रान्सफर वा इलेक्ट्रोनिक कार्डमा मात्र भर पर्नुपर्ने अवस्था रहेकोमा नयाँ व्यक्तिगत प्रयोजन कार्यक्रम अन्तर्गत अब ब्याङ्कका काउन्टरहरूबाटै सिधै नगद भुक्तानी लिन सकिने व्यवस्था गरिएको छ। केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई आवश्यक वैदेशिक मुद्रा उपलब्ध गराउने जानकारी दिँदै ती ब्याङ्कहरूले वित्तीय तथा ब्याङ्किङ सुरक्षा मापदण्ड अनुरूप ढुवानी र सुरक्षाको पूर्ण जिम्मेवारी वहन गर्नुपर्ने स्पष्ट पारेको छ। वर्ल्ड न्युजको अन्त्यमा अब टापु राष्ट्रको राजनीतिक अस्थिरताको खबर। सोलमन टापुका प्रधानमन्त्री जेरेमिया मानेलेले संसदमा आफू विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि छलफल हुनुअघि देशवासीलाई शान्त रहन र एकता कायम राख्न आह्वान गरेका छन्। संसदको विशेष बैठक बस्नुभन्दा एक दिन अघि आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री मानेलेले राजनीतिक प्रक्रियाका कारण सर्वसाधारणको दैनिक जीवनमा बाधा पुग्न नहुने बताए। उनले सबै नागरिकलाई आफ्ना नियमित गतिविधिहरू जारी राख्न आग्रह गरे। म अविश्वासको प्रस्तावमाथि संसदमा छलफल होस् भन्ने चाहन्छु। म संसदमा आफ्नो धारणा राख्नेछु र यदि मसँग पर्याप्त बहुमत नरहेको पुष्टि भएमा म पदबाट राजीनामा दिनेछु, प्रधानमन्त्री मानेलेले सञ्चारकर्मीहरूसँग भनेका छन्। राष्ट्रिय संसद सचिवालयका अनुसार प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमाथि आज विशेष बैठक आह्वान गरिएको छ। यसअघि कोर्ट अफ अपील पुनरावेदन अदालतले प्रधानमन्त्रीलाई आगामी मे 7 भित्र संसदको बैठक बोलाउन कानूनी कदम चाल्न आदेश दिएको थियो। सोही आदेशको पालना गर्दै सरकारले संसदको बैठक बोलाएको हो। संसदको उक्त विशेष बैठकमा सर्वसाधारणलाई सहभागी हुन अनुमति दिएको छ। यद्यपि विगतमा भएका उच्छृङ्खल र हिंसात्मक घटनाहरूलाई मध्यनजर गर्दै संसद परिसरमा कडा सुरक्षा व्यवस्था लागू गरिएको छ। थप अप्रिय घटना हुन नदिन सुरक्षा निकायहरूलाई उच्च सतर्कतामा राखिएको अधिकारीहरूले जनाएका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।